जनतालाई उतारेर अराजकता र प्रतिगमनतिर लैजान चाहने तत्त्वहरूलाई परास्त गर्नु।
मलाई बोलाएर फिल्म देखाउने,
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ,
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ सिनेमा, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा।
एक कदम अगाडि बढेर केही रेकर्ड बनाउन चाहेको छ, केही रेकर्ड बनाउन चाहेको छ। म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले त्यो तागत मलाई दिनुपर्नेछ।
कार्यकर्ताले दुबोको माला लगाइदिएछन्। दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो। उहाँ हिरोइजमको व्यापार गरिराख्नु भएको छ। वाह, क्या दुबोको माला लाएर हिरो।
अब हामी एकचोटि फेरि गर्जियौं भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीच।
पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र, दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु। पवित्र अवतार, चोखो अवतार। स्टन्टबाजी गर्ने होइन प्रधानमन्त्रीले, छानबिन गरेर दोषीमाथि कारवाही गर्नु पर्यो, स्टन्ट गर्ने होइन।
म लगायत केही नेता साथीहरू माइतीघर मण्डलाको चिसो पिच बाटोमा पलेटी कसेर बसेका थियौँ, धेरै थिएनौँ हामी। अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले?
भ्रष्टाचारको काण्ड छ मण्डलामा, उहाँ मैले बसाइदिए कि आफै गएर बस्यो, आफू गएर बस्ने अनि त्यो भन्ने। उहाँलाई म आज पनि सोध्नेवाला छु, फिल्म कहिले सुरु हुन्छ? म सोध्नेवाला छु, कहिले सुरु हुन्छ फिल्म?
यो रातारात बनिएको होइन, लामो समयदेखि गलत नीति, गलत संस्कार, गलत कार्यशैली र मुख्यतः भ्रष्टाचार र व्यथिति, संस्थागत भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले पनि आर्थिक सङ्कटको स्थिति बनेको हो।
प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन, झुक्क्याउन, छकाउन यति सिपालु हुनुहुन्छ, कसरी जान्नुहुन्न बोल्न? जान्नुहुन्छ भने उहाँले, मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ, दोषीलाई उम्काउन दबाब दिएँ, दोषीलाई कारवाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ? मसँग कसैले भ्रष्टाचारलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु भयो। मानिलिउँ नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन।
वैधानिक रूपले तर प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध, षड्यन्त्रका विरुद्ध हामी विशाल फौज सडकमा उतारेर, जरुरी पर्यो भने सडकमा फेरि एकचोटि लाखौं जनतालाई उतारेर अराजकता र प्रतिगमनतिर लैजान चाहने तत्त्वहरूलाई परास्त गर्नु।
मलाई बोलाएर फिल्म देखाउने प्रचण्डले भ्रष्टलाई छोड्दिन कसैले भनेर म कसैको दबाब मान्छु? म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र? मैले उहाँलाई दबाब दिएको थिएँ र? उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले, सही कुरा बोल्नु पर्दैन। उहाँले के तपाईँलाई दबाब दिएको भन्ने, कसैले दबाब दिएर म मान्छु, कसैको दबाबका अगाडि झुक्छु, यसको अर्थ मैले दबाब दिएँ जस्तो।
खत्म, bye bye, tata, good bye, गया।